साउनको सामान चोकमा यसरी हिँड्नु पर्यो। साउन लाग्यो पनि कति धेरै। हाम्रो चाहिँ खाना आइसक्यो। गिफ्ट मेरो तर्फदेखि ल न हजुरलाई।
खुट्टामा होस् भन्ने हुन्छ नि त मान्छे कसै। ह्याप्पी साउन।
हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेँ हजुरहरूको सामु नयाँ भिडियो लिएर। सो के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। म पनि यता सन्चै नै छु। सो आज चाहिँ यहीँ जाँदैछु म यहीँनिर नजिकै चोकमा। अनि आज चाहिँ अब असारको लास्ट दिन छ, भोलिदेखि साउन लाग्छ। त्यही भएर चाहिँ हामी साउनको लागि के के अब हरियो चुरा पोतेहरू के के किन्छौँ त्यो किन्न जाँदैछौँ। सो साउनमा अब सबैजनालाई, हजुरहरू सबैजनालाई थाहा भएकै कुरा हो, साउनमा चाहिँ व्रत बसिन्छ, हरियो लुगा चुराहरू लगाइन्छ, मेहेन्दीहरू लगाइन्छ। सो अब के के किन्छौँ, कस्तो कस्तो गर्छौँ, स्टे ट्युन साथीहरू। अब चाहिँ म मैया घर जान्छु, मैया घरदेखि चाहिँ हामी सबैजना जान्छौँ। ये मेरो छोरी हेलो हेलो गर्दैछ, हेलो। सो हामी चाहिँ अहिले चोकमा आइसक्यौँ। मैया चाहिँ पैसा निकाल्न जानुपर्छ एटिएममा। अनि यहाँ भान्जाको चाहिँ त्यो कपीको प्रिन्ट गर्ने रे, त्यही भएर प्रिन्ट गर्दै हुनुहुन्छ यहाँ दाइले। चोकमा त आइसक्यौँ, के के गर्छौँ हेर्दै गर्नु होला। यता पैसा निकालेर ल्याइसक्नुभयो।
यहाँ पनि गर्नु हुँदो रहेछ।
यहाँ यति धेरै पैसा के को लागि हो?
ए भा नभन्नु।
हेलो भन्नु न,
हेलो हेलो हजुर,
पैसासँग हेर्नु देखिनु न कहिलेकाहीँ के छ र।
नभन्नु न, चोर लाग्ला नि फेरि।
लुगा पसलमा लुगा किन्न आएको रे। हरियो, यो हरियो देखेछ त,
यो जस्तो छैन।
थाकेर बसेछ न हेरेर। पानी पर साथीहरू, छाता नलिएर यस्तो गर्दा हिँडेर कहाँ हिँड्नु, चोकमा यसरी हिँड्नु पर्यो। म यहाँ त भिज्नु छिट दौडिनु न त। साउन लाग्यो। ओ my God, कति धेरै हरियो चुरा अझै उता हुनुहुन्छ। अझै साउजी साउनीले त्यहाँ चुरा लगाइदिँदै हुनुहुन्छ।
यो नयाँ आएको छ भाउ छैन, यो वाला नयाँ आएको छ।
खै हेर्नु त, यता पनि कति धेरै हुन्।
त्योभन्दा यो छ खै क्या छ यस्तो?
हेलो भएको, ओहो पोते पनि हरियै हरियै धेरै छ। साउन लाग्यो, ह्याप्पी साउन।
त्यो येल्लो पनि ए
ल अब कुन लग्ने होला त?
यो ठिक छ कि?
ए मलाई त
यो दुई चारको भयो नि,
अनि त्यो
सबैभन्दा सानो हो यो।
दिनु त एक एक दर्जन निकालिदिनु न।
साउन लाग्यो भोलिदेखि। मेहेन्दी
रुपियाँ है। अनि यो 50 रुपियाँ दर्जन, 1.5 दर्जन छ है, 50।
पानी परेर साथीहरू, हामी चाहिँ यहाँ मोबाइल पसलमा
त्यो पनि गुरुङ हो त अन्जु पनि।
कस्तो मिलायो त ल।
मेरो ग्लास फुटेर चाहिँ ग्लास हालेको।
गुरुङ गुरुङ
दुईटा भाइहरू हेलो भन्नु त, हेलो भन्नु।
मैले जम्मा 100 रुपियाँमा ग्लास हालिदिएको छु।
100 रुपियाँ रे दुईटा जिनिस कसले दिएको?
होइन, 100 रुपियाँमा ग्लास हालिदिएको हजुर।
भन न भाइ, तिमी गुरुङ हो साँच्चै भन न।
त्यसो भए यता सुन्नु, यता म प्रचार गरिदिन्छु। यो के हो, यो पसलको नाम के लेखेछ उता?
हाम्रो मोबाइल पसलको नाम हो
के लेखेछ त्यो? म पढ्न आएन।
डिएम ट्रेडर्स।
यो मोबाइल पसलमा आउनु होला, 100 रुपियाँको ग्लास फाली फाली पाउनुहुन्छ हजुरहरूले।
500को ग्लास 100 रुपियाँमा।
यस्तो पानी परेछ साथीहरू, हामी चाहिँ यहाँ
तर बिहे भइसक्यो
सबै
भएछौँ।
हाम्रो भाउजूको युट्युब च्यानललाई सबैले लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला।
सुनिन्छ सुनिन्छ कि सुन्दिनँ यस्तो पानी परेर?
सुन्नु पर्यो, इसारा गर्दा पनि
ल भन्नु त, इसाराले भन्नु, इसाराले भन्दै हुनुहुन्छ अरे लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु भनेर।
सब्सक्राइब गरिदिनु होला। हामी भाउजूले कोही बेला एकैचोटि 12 प्लेट मोमो खाएर आउनुहुन्छ, कहिले चाहिँ पुरै खानुहुन्छ, कहिले 20वटा मात्र खानुहुन्छ।
डोलो
हामी चाहिँ जान लाग्यौँ स्कुटीमा, मैयाको स्कुटी। यस्तो राति भयो साथीहरू, पानी पऱ्यो डाँडा। अब चलते हमारा सामान इधर है, डिग्गी में है, किधर किधर है। अब हामी सर जान्छौँ, बच्चाहरू घरमा के गरेर रहन्।
यस्तै बाटो हुन्छ नि।
हामी चाहिँ मैया र म मात्र आएको। यो चाहिँ मेरो साउनको सामान मैले किनेर लिएको। यहाँ चाहिँ मेरो कट्टु समिज, चप्पल, काँटा, चुरा, पोते, ह्याङ्की, रिमुभर, नेल पोलिस, मेहेन्दी, टिका टिका, सुट। यो चाहिँ बच्चाहरूलाई हो, कुर्ता सुरुवाल सिलाइदिनु लगाएको। अनि त्यसपछि फेरि यहाँ छ, यहाँ पनि चुराहरू छन्। यो चाहिँ मैले गिफ्ट किनिदिएको, यो चाहिँ मैयाहरूलाई दिनुपर्ने हुन्छ। अनि आज चाहिँ यति भयो, अब भोलि फेरि म भिडियो देखाउने छु। भोलि चाहिँ साउन सङ्क्रान्ति हामी मनाउने हौँ। सो यो चाहिँ सेकेन्ड डे हो। हिजो चाहिँ 31 गते थियो, आज 32 गते, अनि भोलि चाहिँ साउने सङ्क्रान्ति हो। भोलिदेखि चाहिँ साउन लाग्छ। अनि आज चाहिँ मसान्ति हो। अब सङ्क्रान्तिमा मसान्तिमा जहिले जे भए पनि हामी चाहिँ सबैजना एकै ठाउँमा बसेर खाने प्रोग्राम गरिरहेको छौँ। सो भोलिदेखि साउन लाग्छ, अनि त्यसपछि साउनको सोमबार चाहिँ व्रत बस्छौँ। पहिला पोहोर सालको भिडियोमा पनि मैले हजुरहरूलाई देखाएको थिएँ। अनि अब आजै मान्छेले त हिजो अस्ति नैदेखि चुरा लगाइसके, अब मैले चाहिँ आजदेखि लाउँछु। मेरो चुरा चाहिँ यस्तो रहेको छ, म यो चुरा चाहिँ लगाउँछु। ह्याप्पी साउन। सो पोते पनि लिएको छु, हरियो पोते, यो पनि लगाइदिनु त कस्तो हुँदो रहेछ। ल यो त सिक्री पोते सुहाएको छ कि सुहाएको छैन? सिक्री नलगाऊँ न त आज, के छ र। हरियो बिन्दी। सो मैले चाहिँ सबै हरियो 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 चुरा, हरियो पोते, हरियो बिन्दी लगाइसकेँ। बाहिर चाहिँ यस्तो मौसम, हरियो मौसम। हामी चाहिँ हिँडिरहेछौँ, कता कता पुग्छौँ, के गर्छौँ, कता बस्छौँ भन्ने कुरा अहिले एकछिनमा थाहा हुन्छ है साथीहरू। मलाई चाहिँ कुर्ता सुरुवाल लाउनु मन लाग्यो क्या आज।
सीमाको
भान्जी, हामी चाहिँ यतातिर आयौँ, अब सबैजना यतै बसेर खाने भनेर।
हेलो।
साउन लाग्यो
लागिसकेको रहेछ कि अहिले त।
त्यो नङ पनि कस्तो लामो लामो कति राम्रो छ है।
खै?
बेडमाथि चढ्छौ त अनि
दुइटैको नेल पाल्नु भएको? मैले चाहिँ खुट्टामा लाग्यो हरियो।
देखाउ यसरी, देखाउ कि यसरी यहाँ म यस्तो गर, यस्तो
नङ त कति सानो छ।
यहाँ हेर्नु
साउन लाग्यो, साउन भोलिदेखि साउन लाग्ने।
बुदुना माछा जस्तो
के देखेछ?
बुदुना माछा जस्तो देख्छ आन्टीको हात।
ठुल्ठुलो छ के? हरियो सुट हो यो।
यो त
म त हरियो अब व्रतको दिन लाउनु पर्ला, 2-3 दिन पछि व्रत छ, त्यतिखेर व्रतमा लाउनु पर्ला। दुईजनालाई गिफ्ट मेरो तर्फदेखि।
खुट्टामा होस् भन्ने हुन्छ नि त, मान्छे कसरी के हुन्छ नि हेर्नु पर्छ।
भान्जी आउनु साइडमा बस्नु,
अब यो हामीलाई भाउजूले दिनुभएको गिफ्ट रे, ल्याइदिनु भएको रे साउनको गिफ्ट।
त्यहाँ हुन्छ कि हुन्न फेरि?
ल
यो सिक्री सिक्री गिफ्ट हाम्रो भइगयो।
जसले पनि सिक्रीमा नलगाएर।
मेरो घाँटी रित्तो छ आन्टी, मेरो घाँटी रित्तो छ। तपाईँले हरियो लगाउन कहाँ पहिले सुटे गरेको छैन तपाईँले।
ल ह्याप्पी साउन।
ह्याप्पी साउन।
ह्याप्पी साउन।
यसमा लाउँदा कस्तो देखियो होला नि यो?
राम्रै देखेछ,
के अघि नै हरियो नबसेर अनि
साडी लगाएर आउनु कि जानु?
कुर्ता सुरुवाल जस्तै देखेछ के।
कर्से जस्तो
ल अहिले राम्रो आएको रहेछ क्या यो चुरा।
अनि त्यो कटिङ गरेर कस्तो राम्रो कि मोटो
यो वाला यो कलर मन परेछ, यो यस्तो छ नि, सेम त छ नि। अनि हामीलाई साइज मिलेन क्या,
कतिको हो यो? साइज कति हो? ए के रे?
2 2 4। ह्याप्पी साउन।
त्यही हो,
बहिनी चाहिँ बहिनी छुट्टिहाल्यो या मोटी बहिनी उताको बिजी छ।
अहिले आउनुहुन्छ। 4वटा डल्लो थियो, खाना पनि पाकिसक्यो, अब बच्चाहरू पनि यहाँ खाँदैछन्। अब मेहेन्दी पनि लाउने हो अहिले, अलिकति भिडियो बनाउनु पर्छ। मेहेन्दी लाएर जाम्ला है म यहाँ, मेरो त भोलि नानीहरूको छुट्टी।
ल ढोक गरे यसको तर्फमा।
ओहो ल भाग्यमानी।
ढोक गरे भाउजू।
यसो
नमस्ते, म चाहिँ भर्खर ड्युटीबाट पुगेँ। अनुहार त बिरामी जस्तै आएर
अलि अब स्कुटीमा त्यत्रो 1 घन्टा राइड गरेर आएको अनि लाउनुहोस्। Welcome,
खाना
लगाउनु। अनि पोते पनि छ, लाउनु पोते।
मलाई दिनु छिटो देखाउने कि हाम्रो यहाँ मेकअप सुरु भइसक्यो।
एकैछिन लिएर देखाइदिनु न।
ए दुईजना भान्जीहरू प्योर सिङ्गल।
जय
म चाहिँ भान्जाको खोजीमा छु, कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला।
हिजोको
एउटा हातमा लगाउनु भयो, ल
Thank you.
मोबाइल पसाउँदै
welcome.
अच्छा अच्छा,
यसपालि आएको रहेछ यस्तो, मेरो चाहिँ यहाँ छ।
कसले?
Happy Sawan,
happy
Thank you.
welcome.
उसले त थकेर साउन लागेको छैन कि भोलि
असार 32 हो,
साउन लागेको नि अब कति घन्टा छ?
12।
12 बजेपछि हो।
कति घन्टा छ अब?
12 बजिहाल्छ नि।
यहाँ खाना खाँदै हुनुहुन्छ भान्जी। हेलो, खाना खान लाग्नुभयो? खानुहोस् खानुहोस्, अब हामी पनि खाने। के भयो के? फेरि हानेको हेर न नानीले। यो चाहिँ सगुनको मेहेन्दी रे कि।
के उता लगेर जाऊ न, म लगाइदिन्छु।
ल भयो, योभन्दा धेरै आफै लाउने लाउनु। हाम्रो चाहिँ खाना आइसक्यो। यो चाहिँ साउने सङ्क्रान्ति मसान्तिको खाना। यहाँ रहेछ मटन भुटन, चिकन, प्रन, अचार, भात, दाल, चिसो। उता मैया र म खाँदैछौँ अहिले चाहिँ।
टर्ची लाग्छ।
ल न हजुरलाई।
Thank you ढोकरे।
ल भाग्यमानी हुनु होला। सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना। हजुर, हजुरहरूले दिने हो हामीलाई।
ए छ कि अनि।
कहिले भन्नुहुन्छ?
पोतेको
सबै एउटामा लाग्नु।
यो अर्कै कम्पनीको हो क्या, होइन?
कति राम्रो देखेको, हात पनि कति चिटिक्क परेको हो के, नङ पनि कति राम्रो।
मान्छे राम्रो हुन्छ।
हो के, हाम्रो त यस्तो भ्यात्त परेको छ यस्तो। कति देखाउनु भयो हेर्नु न यता।
विनोद दाईको भाउ।
मेहेन्दी लगाइ कहिले लगाउनु भयो हजुरले?
लागेको छैन, भोलि चाहिँ कालो लाग्छ, किनकि आज त अघि नै एकछिनमा निकालिहाल्यो होइन।
यहाँ बिचमा चाहिँ नाम लेख्नुपर्छ नि।
लेखेको छु, तर यहाँनिर अब जानले हेर्दै हुनुहुन्छ भने यहाँनिर हजुरको नाम छ, हजुरले खोज्नु होला है।
खै, खै? खै, म हेरौँ। यहाँ म यहाँ नाम लेख्नुपर्छ अरे। हेर्नु न कता जानुभयो होला। मेरो चाहिँ मेहेन्दी लगाउन सुरु भयो है साथीहरू। यता भान्जीले लगाइदिँदै हुनुहुन्छ। अलि लगाउनु त आफूलाई पनि आउँछ, तर यो दाहिने हातमा लगाउन सकिनँ, अनि लगाइदिँदै हुनुहुन्छ। अब कस्तो हुन्छ हेरौँ। यति राम्रो मेहेन्दी लगाइदिएकोमा धेरै धेरै धन्यवाद भान्जी। एउटामा लगाइयो, अर्कोमा चाहिँ लगाएको छैन। अब अर्कोमा चाहिँ अब भोलि लगाउनु पर्ला। आज चाहिँ सगुन भइहाल्यो। अघि चाहिँ मैले थोरै मैयालाई लगाइदिएको थिएँ। टिकटक क्विन।
मलाई पनि देखाउन मन।
यहाँ मेरो छोरीले पनि लगाउँदैछिन् हरियो चुरा। आहा, कति राम्रो।
मैले आफै बनाइरहेको।
सो अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आइसकेँ म। अनि बुढो चाहिँ सुतिहाल्नुभयो, सानो नानी पनि सुत्यो, ठुलो नानी चाहिँ मेहेन्दी लगाउँदैछ, आफै त्यो भिडियो हेरेर मेहेन्दी लगाउँदैछ। मेरो चाहिँ यस्तो भयो अहिले चाहिँ। अब म मेटाउँछु, अनि अर्को हातमा पनि लगाउने भनेको, अब के हुन्छ थाहा छैन। अब एकछिनमा लगाउनु मन लाग्यो भने लगाउँछु, नत्र साउनैभरि जति पनि टाइम छँदैछ। अनि आज चाहिँ अब साउन सङ्क्रान्ति मसान्ति सबै मनायौँ, अब सबै एकै ठाउँमा बसेर खानपिन कार्यक्रम गऱ्यौँ। अब उता बाबुकोमा खाएको आज चाहिँ, अनि सबैजना त्यही बसेर खायौँ। अनि अब हिजोको र आजको गरेर मैले यो चाहिँ भिडियो एकै ठाउँमा जोड्ने प्रयास गरेको छु। कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि सबैजनालाई साउने सङ्क्रान्ति मसान्ति ह्याप्पी साउन भन्न चाहन्छु। वा, यो चाहिँ नानी लगाएको? आम्मा, यस्तो राम्रो लगाउनु भइसक्यो। यो चाहिँ नानीले मोबाइल हेरेर लगाउँदैछ है अहिले। अघि चाहिँ भान्जी लगाइदिनु भयो त्यो पछाडिको। यो चाहिँ राम्रो, कति राम्रो। अब त मैले भान्जीहरूलाई लगाइदिन पठाउनु नपर्ने भयो है। अब अर्को सालदेखि म त मेरो छोरीलाई लगाउनु पठाउँछु। सो अहिलेलाई भने यति भन्दै चाहिँ सबैजनालाई ह्याप्पी साउन भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै धेरै माया, बाई।